सूचनाको आधार खबर संसारको समाचार।
नेकपा माओवादीका वरिष्ठ नेता मोहन वैद्य किरणले नेकपा माओवादीको अन्तिम लक्ष्य जनवादी गणतन्त्रको स्थापना गर्नु रहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै नेता किरणले संघर्षका क्रममा विभिन्न पक्षसँग सम्झौता गरे पनि जनवादी सिद्धान्तबाट माओवादी पर जान नसक्ने खुलासा गर्नुभयो। साथै उहाँले काङ्ग्रेस र एमाले पनि आफ्नो मूलधारलाई छान्न नसक्ने दावी गर्नुभयो। संविधान सभाको निर्वाचनले माओवादीलाई सरकारको नेतृत्व गर्ने जनमत दिएकाले अबको सरकार माओवादीकै नेतृत्वमा हुनुपर्ने उहाँको जोड थियो। संक्रमणकालीन अवस्थामा काम गर्न असजिलो पर्ने भएकाले आफूहरू शक्ति बाँडफाँडको पक्षमा नरहेको नेता किरणको तर्क थियो।
अबको कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले अबको कुरामा पनि फेरि एकदम त्यस्तो दोधारे कुराहरू हामीले अगाडि राखेका छैनौँ। हामीले कस्तो के राखेका छौँ भन्नुहुन्छ भनेदेखि हामीलाई एउटा सरकार बनाउनु दिइयोस्, अग्रता हासिल गरेको नाताले हामीलाई सरकार बनाउनु दिइयोस् र सरकार बनाउने प्रक्रियामा जस्तो राष्ट्रपति र प्रधानमन्त्रीका कुराहरू पनि आइरहेका छन्। हाम्रो प्राथमिकता के छ भन्नुहुन्छ भनेदेखि दुईटा पद चाहिँ किन नबनाऊ, एउटै पद चाहिँ बनाऊ। यदि दुईटै पद बनाउने हो भने एउटै पार्टीको बनाऊ। यहाँ फेरि एउटा समानान्तर ढङ्गले चाहिँ अगाडि बढेर नजाऊ।
त्यसैगरी कार्यक्रममा मधेसी जनअधिकार फोरमका संयोजक उपेन्द्र यादवले अहिलेको आवश्यकता राष्ट्रिय सहमति भएकाले सहमतिका आधारमा बन्ने जुनसुकै सरकारलाई पनि आफूहरूले समर्थन गर्ने बताउनुभयो। संविधान संशोधनको आवश्यकतालाई जोड दिँदै संयोजक यादवले अन्तरिम संविधानको संशोधन बिना सरकार बन्ने सम्भावना कम रहेको दावी गर्नुभयो। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।